हजुर नमस्कार, शुभ दिन। हजुरहरू सबैको दिन शुभ रहोस्। आज चाहिँ इन्दिराको भान्सामा तिते करेली पाक्दैछ। अनि यो चाहिँ मैले यसरी करेलीलाई काटेर नुन लगाएर राखिदिएँ 10 मिनटलाई। त्यसपछि प्याज, खुर्सानी, लसुन अनि एक पिस आलु काटेर रेडी गरेँ। अब कराही बसालेर यसलाई पकाउन सुरु गर्दैछु। अब यसमा तेल राखेँ, मेथी, जिरा, मुङ्ग्रेलो अनि थोरै दुई चारवटा घेरा टिमुर राखेर अनि यसमा चाहिँ लसुन, प्याज, खुर्सानी राखेर चलाएर एकैछिन चलाएँ। चलाएपछि यसमा चाहिँ धेरै बेर भुट्नु पर्दैन, यो करेलीसित सँगै भुटिन्छ। त्यही भएर मैले सँगसँगै जस्तो राखेँ करेली र त्यो प्याज लसुन। अब यसलाई छोपेर एकछिन भुटेपछि अनि मैले बेसार राखेँ अनि नुन राखेर एकछिन छोपिदिने। त्यस पछाडि यो एकैछिन भुट्यो भने अनि यसमा चाहिँ आलु राख्छु मैले। यसलाई एकचोटि छोपेर भुटेर छोपेर राखेको थिएँ। अब यसमा चाहिँ आलु राखिदिने। अब यो करेलीलाई धेरै भुटिराख्नु पर्दैन, किनभने यो तरकारी बनाउनु लागेको, मैले भुटुवा बनाउनु लागेको होइन, तरकारी बनाउनु लागेको भएर मैले धेरै बेर भुटिनँ। अब यसलाई चाहिँ छोपी छोपी पकाउनु पर्छ पाक्ने बेलासम्म। आलु पाक्ने बेलासम्म करेली पनि पाकिहाल्छ। अनि यसरी बनाएँ मैले। यसमा चाहिँ टमाटर मैले मिडियम साइजको 3वटा टमाटर काटेको छु। अब यसमा टमाटर अलि धेरै चाहिन्छ कि यसको लागि चाहिँ। लगभग 3टा टमाटर मैले यसमा राखिदिएँ। टमाटर भयो भने अमिलो अमिलो पिरो पिरो हुन्छ। अब अरू थोकको अमिलो नराखेर टमाटरकै अमिलोमा एडजस्ट गर्दैछु मैले आज। अरू छुट्टै अमिलो केही पनि राखिनँ। अनि यसलाई छोपेर राखिदिने। यो ढक्कन पनि यही कराईकै जस्तो भएर ठिक्क भएको छ, हेर्नु न साथीहरू, यसको ढक्कन चाहिँ होइन है यो। अनि यो मैले काठमाडौँ गएको बेलामा असनबाट लिएर आएको थिएँ कि किटको कराई आधा किलो पाक्ने, बिचभित्र घोटेको कराई पाउँदो रहेछ कि। अनि त्यहीँ काठमाडौँबाटै लिएर आएको। अब मैले जिराको धुलो राखिदिएँ अलिकति। अब यसमा धनियाँ काटेर राखेपछि तिते करेलीको तरकारी पाकिहाल्यो। यसको रस पनि कस्तो मिठो हुन्छ साथीहरू, रस र भात पनि मिठो हुन्छ। अनि म अब अर्को दिन फेरि रसवाला बनाउँछु। आज चाहिँ यस्तो बाक्लो तरकारी बनाएँ।